सम्पूर्ण नेपालीको कालो दिन। दरबार हत्याकाण्डको 23 वर्ष बित्यो तर पनि राज परिवारले न्याय पाउन सकेन। दरबार हत्याकाण्डको सम्झनामा दीप प्रज्वलन गरियो। पारससहित पूर्व राज परिवारका सदस्य सहभागी। काठमाडौँका मेयर बालेन शाहमाथि खनिए एमालेका अध्यक्ष केपी शर्मा ओली। घरको फोहोर छिमेकीको ढोकामा फ्याँक्नु कुनै बहादुरी होइन भन्दै बालेनलाई लक्षित गर्दै ओलीको टिप्पणी। माओवादी र नेकपा एमालेको सम्बन्ध चिसिने संकेत। बजेटबारे ओलीको टिप्पणी। अर्थमन्त्री वर्षमान पुन र माओवादीतिर मात्रै बजेट ढल्किएको अध्यक्ष ओलीको आरोप। अध्यक्ष ओलीलाई माओवादीको जवाफ। बजेट हामीतिर ढल्किएको भए भौतिक मन्त्रालयमा दोब्बर कसरी भयो भन्दै माओवादीको प्रश्न। बजेट सल्लाहमै आएको हो, ओलीजीले भनेका एक दुईवटा योजना छुटेको हुन सक्छ भन्दै माओवादीका नेता देवेन्द्र पौडेलको जिकिर। 70 लाख सहकारी पीडितले न्याय नपाएसम्म नेपाली काङ्ग्रेसको संघर्ष जारी रहने नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य नयन सिंह महरको चेतावनी। नागरिकका गुनासा सुन्न र समाधान गर्न प्रहरीलाई गृहमन्त्री रवि लामिछानेको निर्देशन। इमान्दार आदिवासी र चतुर खस मिले मात्र यो देश बन्ने माओवादीका नेता सुदन किराँतीको भनाई। एमालेका अध्यक्ष केपी शर्मा ओली जोडिएको भनिएको गिरिबन्धु टी प्रकरणमा संलग्नता पुष्टि गर कठघरमा उभ्याउ भन्दै नेपाली काङ्ग्रेसलाई एमालेकी सचिव पदमा अर्यालको चुनौती। सहकारी ठगी प्रकरणको छानबिन गर्न गठित समितिको कार्यालय सिंहदरबारमा रहने, तोकिएको समयभित्रै काम थाल्ने जानकारी। क्रिकेटर सन्दीप लामिछानेलाई अमेरिकाले भिसा नदिएपछि नेसन फर्स्ट अभियानका अभियन्ताहरूको आक्रोश। अमेरिकी नागरिकलाई दिँदै आएको भिसा रोक्न अभियन्ताहरूको माग। अब छोराछोरीको कमाईको 10% बाबु आमालाई दिनुपर्ने। सत्ता समीकरण तलमाथि हुँदैन, हामी दायाँ बायाँ गर्दैनौ भन्दै एकीकृत समाजवादीका नेता झलनाथ खनालको भनाई। ओली प्रचण्डको निर्णयमा ल्याप्चे लगाउन मात्र हामी सरकारमा आएका होइनौ भन्दै नेकपा एकीकृत समाजवादीका नेता विरोध खतिवड़ाको चेतावनी। दिपेन्द्रले बाबुलाई मार्न गोली चलाए, त्यसपछिको घटना अरूले टेक ओभर गर्यो भन्दै दरबार हत्याकाण्डबारे डाक्टर केसीको दाबी। मध्य प्रदेशमा माधव नेपालको पार्टीले उपेन्द्र यादवको पार्टीलाई नसगाउने, एमालेलाई कमजोर पार्ने षड्यन्त्र भइरहेको छ। अन्य पार्टीसँग हाम्रो तुलना गर्न मिल्दैन। 2084मा नेकपा एमाले बहुमत ल्याउने नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको दाबी। आजबाट T20 विश्वकप सुरु। टेस्ट मान्यता प्राप्त टिमलाई हराएर नेपाल सक्षम रहेको सन्देश दिने बेला भइसक्यो भन्दै नेपाल राष्ट्रिय क्रिकेट टिमका कप्तान रोहित कुमार पौडेलको प्रतिक्रिया। मधेसमा पानी माग्दै बानेश्वरको बीच सडकमा रित्ता भाँडा सहित प्रदर्शन गरियो। काठमाडौँ महानगरले माग्यो 258 जना नगर प्रहरी, इच्छुकलाई आवेदन दिन आग्रह गरियो। यार्सा गुम्बा टिप्न गएका दुईजनाको लेक लागेर मृत्यु, एकजना सिकिस्त भएको जानकारी। सिन्धुपाल्चोकमा जुवातास खेलिरहेको अवस्थामा 9 जना पक्राउ परे। यस वर्षको मनसुन सिक्किम आइपुग्यो, 11 दिनपछि नेपाल भित्रने जानकारी। 4 जना बालबालिका सहित 5 जनाको डुबेर ज्यान गयो। पश्चिम नवलपरासीको पाली नन्दनका भूमिहीन दलित सडकमै बस्न बाध्य बने। भारतमा भएको बंगलादेशी सांसद अनारको हत्यामा संलग्न केही शंकास्पद व्यक्ति नेपालमा लुकेर बसेको दाबी। दुगड ग्रुपको लापरवाहीले लामा बगरमा सुक्खा पहिरो गएको गुनासो। तामाकोशी 3 घण्टा थुनिँदा स्थानीय परे त्रसित। चीनको बाटो हुँदै हुम्लाको सदरमुकाम सिमकोटमा पहिलो पटक बस पुग्यो। खार्पुबाट सदरमुकाम सिमकोट आउने बिरामीलाई निशुल्क सेवा प्रदान गरिने। शनिबार परेको वर्षाले देशभर तापक्रममा केही राहत मिल्यो। भारतमा अन्तिम चरणको मतदान सम्पन्न। 295 भन्दा बढी सिट जित्ने विपक्षी गठबन्धनको दाबी। 350 भन्दा बढी सिट जित्दै मोदी पुनः सत्तामा फर्किन सक्ने सम्भावना। कर्मचारीतर्फ ठट्टा गरेर राइफल ताक्ने बेलायती राजदूतलाई बर्खास्त।
गरियो। यमनमा घातक आक्रमणपछि हुथी समूहले गर्यो अमेरिकी जहाजमा हमला। अफगानिस्तानमा डुङ्गा दुर्घटना हुँदा 20 जनाको ज्यान गयो। हमासको अन्त्य नभएसम्म गाजा युद्ध अन्त्य नहुने नेतान्याहुको चेतावनी। र प्यालेस्टाइनी माथिको नरसंहारको अन्त्य गर्न माग गर्दै माइतीघर मण्डलामा प्रदर्शन गरियो। दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2081 जेठ महिनाको 20 गते आइतबार, यस विषयमा 2024 जुन 2 तारिक। यसैगरी आज जेठ कृष्ण दशमी तिथि पनि रहेको छ। दर्शक महानुभाव, सदा झैं आज पनि उपस्थित भएका छौँ। देशको पछिल्लो राजनीतिक अवस्था, नेताहरूको भागदौडसँगै टीका टिप्पणी, देश तथा विदेशमा घटेका घटना लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, सकेसम्म देशैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौँ। समाचार समय अवधिसम्म हामीसँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ। दरबार हत्याकाण्डको 23 वर्ष पुरा दीप प्रज्वलन गरिएको प्रसङ्गबाट। तत्कालीन राजा वीरेन्द्र शाहको वंशनाश हुने गरी दरबार हत्याकाण्ड भएको 23 वर्ष पुरा भएको छ। सोही दिनको स्मरण गर्दै हिजो शनिबार साँझ नारायणहिटी दरबार परिसरमा दीप प्रज्वलन गरिएको छ। सो कार्यक्रममा पूर्व युवराज पारस शाह लगायत पूर्व राज परिवारका सदस्यहरूको समेत उपस्थिति रहेको थियो। त्यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र, सांसद दीपक बहादुर सिंह र अभियन्ता दुर्गा परसाईको समेत उपस्थिति रहेको थियो। 2058 जेठ 19 गते भएको राजदरबार भित्रको गोलीकाण्डमा राजा वीरेन्द्र सहित रानी ऐश्वर्या, युवराज दिपेन्द्र, अधिराजकुमार निराजन, राजकुमारी श्रुति, शान्ति राज्यलक्ष्मी सिंह, शारदा राज्यलक्ष्मी शाह, शाहज्यादी जयन्ती राज्यलक्ष्मी शाह, कुमार खड्ग विक्रम शाह र धीरेन्द्र शाहको मृत्यु भएको थियो। राजपरिवारको हत्या भएको 23औं वर्ष पार हुँदा पनि राजाको परिवारलाई कसले र किन मार्यो भन्ने अझै पनि अन्यलको विषय बन्दै गएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनलाई लक्षित गर्दै घरको फोहोर छिमेकीको ढोकामा फ्याँक्नु कुनै बहादुरी नभएको टिप्पणी गरेका छन्। बालेनको निर्देशनमा गत साता भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय सडक विभाग सुपरिवेक्षण तथा अनुगमन कार्यालय अगाडि एक ट्रक धुलो खनाइएको विषयलाई लक्षित गर्दै ओलीले यस्तो टिप्पणी गरेका हुन्। मेयर बालेनले विगत 15 वर्षदेखि काठमाडौँका जनताले कलङ्कीदेखि महाराजगञ्ज रिङ रोड विस्तारको नाममा धेरै धुलो र कष्ट बेहोर्नु परेको भन्दै भौतिक पूर्वाधार मन्त्री रघुवीर महासेठलाई धुलो उपहार पठाएको बताएका थिए। त्यही प्रसङ्गलाई लक्षित गर्दै अध्यक्ष ओलीले भने, कसैले अर्काको ढोकामा लगेर फोहोर फ्याँक्छ, कसैले गलत गर्यौ भन्न सक्दैन, के हालत होला, यो गलत हो। यस्ता क्रियाकलाप स्वतन्त्रसँगै सभ्य समाजमा हुन सक्दैन। असन्तुष्टि, आक्रोश, प्रतिक्रिया भनेको मलाई छिमेकीसँग चित्त बुझेन भने घरको फोहोर लगेर उसको ढोकामा राखिदिने उनले प्रश्न गरेका छन्। यो सभ्य तरिका भएन भनेर सत्य कुरा भन्न सकिँदैन। एउटा महत्त्वपूर्ण पोस्टमा बसेको मान्छेले गर्ने व्यवहार यो होइन, त्यति पनि भन्न सकिँदैन, अध्यक्ष ओलीको भनाइ रहेको छ। यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारले ल्याएको बजेट अर्थमन्त्री र माओवादीतिर मात्रै ढल्किएको जस्तो देखिएको टिप्पणी गरेका छन्। उनले भने, बजेटमाथि छलफल हामी खुलेर नै गर्छौं। यो बजेट सरकारमा सहभागी दलहरूसँग परामर्श गरेर आएको भए धेरै राम्रो हुन सक्थ्यो। छलफल नहुँदा यो अर्थमन्त्रीको बजेट हो कि माओवादी पार्टीको बजेट हो कि जस्तो बढ्ता देखिएको छ। रकमको बाँडफाँड पनि त्यसै गरी एकतर्फी ढल्किए जस्तो रहेको छ। यसको निर्माण प्रक्रियामा कमजोरी रहँदा गम्भीर त्रुटि भएका छन्। उनले बजेटमा रहेका सकारात्मक पक्ष र कमी कमजोरी हेरेर प्रस्तुत हुनको लागि सांसदहरूलाई निर्देशन दिएका छन्। यसैगरी एमालेका अध्यक्ष ओलीले आफूहरूसँग कुनै छलफल नै नगरी बजेट ल्याएको भन्ने कुरा स्वीकार गर्न आफू तयार नभएको माओवादी स्रोतले बताएको छ। बजेट सल्लाहमै आएको भन्दै उनले बजेटमा क्याबिनेटमा मन्त्रालयहरूबाट आउने योजना नै आउने बताएका छन्। तर केपी शर्मा ओलीले त यो माओवादीतिर मात्रै ढल्किएको छ भन्ने अभिव्यक्ति दिनुभयो नि भन्ने पत्रकारको जिज्ञासामा उनले भने, त्यो उहाँले कसरी भन्नुभयो हामीलाई जानकारी भएन, तर सल्लाहमै आएको हो।
दारीमा बजेट आएको भई भौतिक मन्त्रालयमा सबैभन्दा धेरै कसरी बजेट पर्यो, पोहोरको भन्दा दोब्बर बजेट रहेको छ। एमालेका सचिव समेत रहेका महासेठ एमालेको नेतृत्व गरेर प्रचण्ड सरकारमा रहेका छन्। माओवादी नेता देवेन्द्र पौडेलले ओलीले भनेका एक दुईवटा योजना छुटेको हुन सक्ने भए पनि सल्लाह नै नभएको भन्ने कुरामा सत्यता नभएको जिकिर गरेका छन्। नेपाली कांग्रेसका केन्द्रीय सदस्य नयन सिंह महरले सहकारी ठगीको मारमा परेका 70 लाख जनताले न्याय नपाएसम्म कांग्रेसको लडाईँ जारी नै रहने बताएका छन्। नेता महरले जनताको नजरमा दोषी प्रमाणित भइसकेका पार्टीका नेता र पार्टीलाई कारबाहीको दायरामा ल्याउन र पीडित जनताले सञ्चित गरेको रकम फिर्ता गर्न नेपाली कांग्रेस संसदीय छानबिन समितिमा मात्र भर नपर्ने र जनअपेक्षा अनुसार सदनदेखि सडक सङ्घर्ष जारी राख्ने बताएका छन्। अहिले गिरिबन्धु टी स्टेटदेखि सूर्यदर्शन सहकारीसम्म गठबन्धन सरकारमा संलग्न पार्टी र तिनका प्रमुख नेताहरू नै संलग्न हुनु दुर्भाग्यपूर्ण भएको उनको भनाई रहेको छ। अहिलेको गठबन्धन सरकारले नेपाली जनताको सार्वजनिक सम्पत्ति दोहन गरिरहेको महरको आरोप रहेको छ। नेपाली कांग्रेसको सम्पन्न बैठकमा गिरिबन्धु टी स्टेटमा भएको अरबौं रकम चलखेलको पर्दाफास गर्न आफूले प्रस्ताव गरे पनि निर्णय बाहिर आउँदा त्यस विषयमा नलेखिएको उनको गुनासो रहेको छ। उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले काठमाडौँका 3 प्रहरी वृत्त बौद्ध, गौशाला र महाराजगञ्जको अनुगमन गरेका छन्। अनुगमनको क्रममा लामिछानेले प्रहरी कार्यालयको कार्यप्रणाली, जनशक्ति, कागजपत्रको व्यवस्थापन, प्रविधिको प्रयोग र समस्याबारे वृत्त प्रमुखसँग जानकारी लिएका हुन्। उजुरी जारीका प्रकृति र दैनिक आउने संख्या, अनुसन्धानका कठिनाई, वृत्त मार्फत जाने मुद्दा तथा थुनुवा कक्षको क्षमता र हाल रहेको संख्याबारे पनि जानकारी लिएका हुन्। यसैगरी उनले नयाँ बस पार्क क्षेत्रको विशेष सुरक्षा योजना 5 दिनभित्र पेश गर्न महाराजगञ्ज वृत्त प्रमुखलाई निर्देशन दिएको लामिछानेको सचिवालयले जानकारी गराएको छ। आदिवासीहरूको इमान्दारिता र खसहरूको चातुर्य मिले मात्र देश बन्ने नेकपा माओवादी केन्द्रका नेता सुदन किराँतीले बताएका छन्। पूर्व संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री समेत रहेका किराँतीले बुढा नीलकण्ठमा आयोजित साकेलामा यस्तो बताएका हुन्। किराँतीले भने, अहिलेसम्म इमान्दारीहरू बढी सोझा भए चतुरहरू इमान्दार बन्न सकेनन्। यो दुई कुरालाई मिलाए मात्र देशले फड्को मार्न सक्छ। आदिवासीहरू अहिलेसम्म विश्वमा इमान्दार र बहादुरीले कहलिएका छन्, खसहरू चतुर छन्। यो दुईलाई मिलाएर अब देशको अवस्था बदल्ने बताएका किराँतीले संविधानको मर्म अनुसार ऐन र कानुनहरू निर्माणमा भएको ढिला सुस्तीकै कारणले आफूहरूले गति लिन नसकेको जानकारी गराएका छन्। नेकपा एमालेकी सचिव पद्मा अर्यालले गिरिबन्धु टी स्टेट जग्गा प्रकरणमा आफूहरूको कुनै संलग्नता नरहेको बताएकी छिन्। उनले गिरिबन्धु प्रकरणमा आफू र एमाले नेतृत्वको रौँ बराबर पनि संलग्नता नरहेको बताइन्। उनले उक्त प्रकरणको कुनै प्रमाण फेला परेको खण्डमा आफू सजाय भोग्न तयार रहेको र नेकपा एमाले समेत त्यसको जिम्मेवारीमा लिने बताइन्। गिरिबन्धु टी स्टेटको बारेमा केही जातै भएको छैन, एउटा रौँ पनि दोष रहेको छैन। अनावश्यक हाम्रो पार्टी अध्यक्षलाई लक्षित गर्ने, म र त्यो मन्त्रालयमा थिँदै थिइन अनि मेरो समेत फोटो टाँस्ने जे भइरहेको छ। कसैको तागत छ भने, कसैले त्यस्तो केही देखेको छ भने किन हेरेर बसेको? हामीले धेरै पटक भनिसक्यौँ, कहाँ लाने हो लैजाऊ। एमालेलाई नियतवश गिरिबन्धु टी स्टेटमा मुछिएको उनले बताइन्। उनले आफूहरूको संलग्नता पुष्टि गरेर कठघरमा उभ्याउन नेपाली काङ्ग्रेसलाई चुनौती दिएकी हुन्। सहकारीको रकम अपचलन भएको विषयमा छानबिन गर्न गठित संसदीय छानबिन विशेष समितिले काम गर्ने तयारी गरेको छ। गृहमन्त्री रवि लामिछाने सहकारी ठगीमा संलग्न रहेको दावी नेपाली काङ्ग्रेसले गरेपछि अनुसन्धान गर्नको लागि गठित समितिले काम थाल्न आवश्यक व्यवस्थापनमा जुटेको छ। समितिमा ईश्वरी प्रसाद नेउपाने, ध्रुवबहादुर प्रधान, बद्री पाण्डे, लेखनाथ दाहाल, शिशिर खनाल, सरिता भूषाल र सूर्यबहादुर थापा रहेका छन्। 7 सदस्यीय समितिमा काङ्ग्रेस र एमालेका तर्फबाट 2-2, माओवादी, रासोपा र राप्रपाका 1-1 जना सदस्य रहेका छन्। समितिले सहकारीमा देखिएको समस्या समाधान, बचतकर्ताको रकम फिर्ताको उपाय सहित सुझाव दिनेछ। कार्यदेशमा समस्याग्रस्त 29 सहकारीको नाम समेत उल्लेख रहेको छ, जसमा रवि लामिछाने संलग्न भएको भनिएको 9 सहकारीलाई बेग्लै अनुसूचीमा राखिएको छ। समितिलाई छानबिन गरेर प्रतिवेदन बुझाउनको लागि 3 महिना समय दिएको छ।
नेसन फर्स्ट अभियानका अभियन्ताहरूले अमेरिकाले सन्दीप लामिछानेलाई भिसा नदिएको प्रति आपत्ति जनाएका छन्। उनीहरूले सन्दीपलाई अमेरिकाले प्रतिशोधपूर्ण व्यवहार गरेर भिसा नदिएको आरोप लगाएका छन्। अभियन्ता एसपी शाहले अमेरिकाले सन्दीपलाई भिसा नदिएर नेपाली जनतालाई अपमान गरेको बताएका छन्। सन्दीपलाई भिसा नदिएर अमेरिकाले ठूलो गल्ती गरेको उनको भनाइरहेको छ। नेसन फर्स्ट अभियानले अब अनराइभल भिसा रोक्ने उनको चुनौती रहेको छ। सरकारले राष्ट्रप्रतिको जिम्मेवारी वहन गरेर अमेरिकालाई भिसा दिन रोक्नुपर्ने बताएका छन्। सन्दीप लामिछाने खेलाडी मात्र होइनन्, यो देशको शान हुन्, सम्मान हुन्, प्रतिष्ठा रहेका छन्। आज अमेरिकाले नेपाली खेलाडीलाई भिसा नदिएर ठूलो गल्ती गर्दैछ। हाम्रो देशका नेताहरूलाई यो ठूलो झापड हो, नेपाली जनताको यो अपमान हो। अधिवक्ता स्वागत नेपालले अहिलेलाई सन्दीप लामिछाने अपराधी नभएको बताएका छन्। देशको अनुहारमा राजनीतिक कर्मीहरूले पोतेको कालो पखाल्दै हिँडेका खेलाडीलाई भिसा नदिनु आपत्तिजनक रहेको बताएका छन्। अमेरिकाले सन्दीपलाई भिसा नदिएर नेपालमाथि घृणा गरेको बताएका उनले अब अमेरिकी पनि नेपालमा आउँदा सचेत हुनुपर्ने बताउँदै अब नेपाल सरकारले अमेरिकाबाट नेपाल आउने भिसा पनि बन्द गर्नुपर्ने बताएका छन्। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री भगवती चौधरीले सरकार छोराछोरीको कमाईको 10% रकम बाबुआमालाई दिनुपर्ने नीति ल्याउने तयारीमा रहेको बताएकी छिन्। शनिबार भक्तपुरमा सामुदायिक विकास तथा सेवा केन्द्र एवं सामुदायिक प्रहरी सेवा केन्द्र गट्ठाघरको 20औं स्थापना दिवस एवं सामुदायिक दर्पण लोकार्पण कार्यक्रममा उनले ज्येष्ठ नागरिक ऐन ज्येष्ठ नागरिक नियमावलीको संशोधन पारित भएसँगै यस्तो नीति कार्यान्वयनमा आउने उल्लेख गरेकी हुन्। आफ्नो आमा बाबुको सुरक्षा र संरक्षण हरेक छोराछोरीको दायित्व रहेको उनले बताइन्। तर आमा बाबु आफ्नै घरबाट अपहेलनामा परिरहेको र ऐन पारित भएसँगै कमाईको 10% बाबु आमालाई दिनुपर्ने व्यवस्था कार्यान्वयनमा आउने उनको भनाइ रहेको छ। आमा बाबु आफ्नै छोराछोरी वा हकवालाबाट अपहेलित भएर कोठामै बस्नुपर्ने बाध्यता रहेको छ। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले आफ्नो दल सत्ता गठबन्धनबाट बाहिरिने कुरा हल्ला मात्रै भएको टिप्पणी गरेका छन्। उनले अहिले आफूहरू सत्ता गठबन्धनबाट दायाँ वा बायाँ गर्ने पक्षमा नरहेको र गठबन्धनमा सामेल हुने केन्द्रीय सचिवालयको निर्णय जस्ताको तस्तै रहेको बताएका छन्। उनले माधव नेपाल विभिन्न दलका नेताहरूसँग बस्ने र कुराकानी गर्ने नेताहरूभित्रै पर्ने सुनाएका छन्। नेता खनालले माधव नेपाल पनि अहिलेको एमाले माओवादी सहितको समीकरणबाट अर्को समीकरणमा नजाने विश्वास दिलाएका छन्। उनले सत्ता गठबन्धनभित्र केही समस्या भएको सुनाए। प्रदेश सरकारको सवालमा देखिएका समस्या समाधानको लागि पुष्पकमल दाहाल प्रचण्ड र एमालेका अध्यक्ष केपी शर्मा ओली गम्भीर हुनुपर्ने उनको भनाइ रहेको छ। नेकपा एकीकृत समाजवादीका नेता विरोध खतिवड़ाले पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकार बनाउने क्रममा आफूहरूसँग गरेको कुनै पनि सहमति पालना नगरेको टिप्पणी गरेका छन्। उनले सत्ता समीकरणमा रहेका ठूला भनिएका दलहरूले आफ्नो स्वार्थ पूरा भएपछि कुनै पनि सहमति कार्यान्वयन नगरेको बताएका छन्। ओली प्रचण्डले कोशी सरकार बनाउँदा आफूहरूसँग सल्लाह नगरेको र एकीकृत समाजवादीसँग विश्वासको मत समेत नमागेको आरोप लगाएका छन्। साथै गठबन्धनको बैठकमा एकीकृत समाजवादीलाई व्यवस्था गरिएको बताएका छन्। सुदूरपश्चिममा पनि अनेक प्रयत्न गरेर अन्तत एकीकृत समाजवादीको नेतृत्वमा सरकार बनेको स्मरण गराउँदै उनले अहिलेसम्म सत्ता समीकरणमा रहेका दलहरूले मन्त्री नपठाएको गुनासो गरेका छन्। दरबार हत्याकाण्ड भएको 23 वर्ष पुरा भएको छ। दरबार हत्याकाण्डमा तत्कालीन राजा वीरेन्द्रको वंशनाश भएको थियो। उक्त हत्याकाण्ड छानबिन गर्न तत्कालीन सभामुख तारानाथ राणाभाटको नेतृत्वमा उच्च स्तरीय छानबिन समिति बने पनि विश्वसनीय प्रतिवेदन दिन सकेन। दरबार हत्याकाण्डको बारेमा अहिले पनि अनेकौं अनुमान लगाइएको छ। दरबार हत्याकाण्ड विशेष कार्यक्रम अन्तर्गत हिजो आयोजना गरिएको अन्तर्क्रिया कार्यक्रममा प्राध्यापक डाक्टर सुरेन्द्र केसी दरबार हत्याकाण्डमा जनताले ज्ञानेन्द्रमाथि ठूलो आशंका गरेको बताएका छन्। ज्ञानेन्द्रमाथि आशंका गरिए पनि घटनाबाट बचेका गोरख शमशेरले यसमा दिपेन्द्रकै हात रहेको बताइसकेको उनले बताएका छन्। तत्कालीन समयमा दरबारको सुरक्षामा खटिएका सेना, प्रहरी, त्यसैगरी शाही परिवार र दरबारसँग जोडिएका राणाहरूले समेत उक्त घटना दिपेन्द्रले गराएको भनेर बयान दिएको उनको दाबी रहेको छ। सो घटनामा आफूले भने अलि फरक धारणा राख्दै आएको सुनाएका छन्। आफूलाई भने सबै घटना दिपेन्द्रले गराएकोमा विश्वास नरहेको बताए। उनले वीरेन्द्रलाई हान्नेसम्म चाहिँ दिपेन्द्रले गरेको र त्यसपछि अन्य कोही संलग्न भएको आशंका व्यक्त गरेका छन्। दरबार निकटका कलाकार निर शाहले पनि उक्त घटना दिपेन्द्रकै कारण घटेको भनी अन्तर्वार्ताहरू दिएको उनले बताए। दिपेन्द्रलाई सो घटनामा आफ्नो पनि ज्यान जाँदैछ भन्ने कुरा थाहा नभएको डाक्टर केसीको दाबी रहेको छ। दिपेन्द्रले गोली चलाएर वीरेन्द्र ढलेपछि त्यसपछिको घटनालाई अरूले टेक ओभर गरेको उनको अनुमान रहेको छ। मधेस प्रदेशमा नेकपा एकीकृत समाजवादीले जनता समाजवादी पार्टी नेपाललाई साथ नदिने भएको छ। शनिबार नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र जसपाका प्रवक्ता एवं कार्यकारिणी सदस्य मनिष सुमन बीचको भेटमा अध्यक्ष नेपालले सो जानकारी गराएका छन्। भेटमा अध्यक्ष नेपालले आफ्नो पार्टी केन्द्र सरकारमा रहेको र अन्य प्रदेशमा पनि सहभागी भएको बताउँदै यस्तो अवस्थामा विपक्षी गठबन्धनलाई सघाउन नमिल्ने स्पष्ट पारेको स्रोतको दाबी रहेको छ। तर प्रवक्ता सुमनले एकीकृत समाजवादी मुख्यमन्त्री सरोज यादवलाई विश्वासको मत दिनेमा सकारात्मक रहेको दाबी गरेका छन्। अध्यक्ष नेपालले पार्टीको सचिवालय बैठकमा यसबारे छलफल गरी निर्णय लिने आफूलाई जानकारी गराएको समेत बताएका छन्। मधेसमा जसपा नेपालका मुख्यमन्त्री यादवले जेठ 23 गते विश्वासको मत लिँदैछन्। एकीकृत समाजवादी अझै पनि जसपा नेपाल नेतृत्वको सरकारमा सहभागी रहेको छ। जसपा नेपालले काङ्ग्रेस, लोसपा नेपाल, एकीकृत समाजवादीले विश्वासको मत दिने दाबी गर्दै आएको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले एमालेको भविष्यबाट आतंकित भएर मोर्चाबन्दी गरेर कमजोर पार्ने षड्यन्त्रको मतियार बनिरहेको टिप्पणी गरेका छन्। राष्ट्रिय युवा संघ नेपालको कार्यक्रमलाई सम्बोधन गर्दै महासचिव पोखरेलले यो मुलुकको नेतृत्व एमाले बाहेक अरू कसैले गर्नै नसक्ने दाबी गरेका छन्। उनले भने राष्ट्रिय राजनीतिलाई सही बाटोमा अघि बढाउन चुनौती दिएका छन्। एमाले चौतर्फी घेराबन्दी र आक्रमणबाट गुज्रिरहेको छ, त्यसलाई डटेर सामना गर्न सक्नुपर्छ। एमालेको भविष्यबाट आतंकित भएकाहरू मोर्चाबन्दी गरेर एमालेलाई कमजोर पार्ने षड्यन्त्रको मतियार बनेको बताउँदै उनले एमालेसँग अरू कुनै पार्टीको तुलना गर्नै नमिल्ने दाबी गरेका छन्। नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान रोहित कुमार पौडेलले टेस्ट मान्यता प्राप्त टिमलाई हराएर नेपाल पनि सक्षम छ भन्ने सन्देश दिने बेला भइसकेको बताएका छन्। अमेरिकामा अभ्यासको क्रममा शनिबार सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले टेस्ट मान्यता प्राप्त टिमलाई हराएर नेपाल पनि सबै किसिमबाट सक्षम टिम हो भन्ने सन्देश विश्वकपमा दिने बताएका छन्। उनले आफूहरू विश्वकपको लागि उत्साहित रहेको बताएका छन्। उनले करिब 25 दिनदेखि नेपाली टोलीले वेस्ट इन्डिज र अमेरिकामा अभ्यास गरिरहेको भन्दै अब विश्वकपको लागि सबै किसिमले तयार भइसकेको बताएका छन्। पौडेलले राम्रो खेलेर समर्थकहरूलाई उपहार दिने समेत दाबी गरेका छन्। उनले दिपेन्द्र सिंह एरी सबै किसिमले फिट रहेको बताउँदै नेपाली टिममा सबै किसिमले ब्यालेन्स मिलेको बताएका छन्। जुन 2 अर्थात् आजबाट अमेरिका र वेस्ट इन्डिजमा T20 विश्वकप सुरु हुँदैछ। नेपालको खेल भने जुन 4 मा नेदरल्यान्डसँग रहेको छ। मधेसमा पानी अभावको विषय उठाएर मधेसका बासिन्दाले काठमाडौँको बानेश्वरमा प्रदर्शन गरेका छन्। चुरे संरक्षण र मधेसमा पानीको अभाव समस्या समाधान गर्न माग गर्दै माइती घरबाट प्रदर्शन गर्दै बानेश्वरतर्फ गइरहेका सर्वसाधारणलाई प्रहरीले नयाँ बानेश्वर चोक नजिकै रोकेको हो। प्रहरीले संसद भवनतर्फ जान नदिएपछि प्रदर्शनकारीले नयाँ बानेश्वरकै सडकमा बसेर खाली भाँडा बजाउँदै नाराबाजी गरेका हुन्। उनीहरूले आँखा खोल सरकार, चुरे बेच्न पाइँदैन, चुरे ऐन लागू गर, पानी दे सरकार लगायतका नारा लगाएका हुन्।
काठमाडौँ महानगरपालिकाले 258 जना नगर प्रहरी जवान माग गरेको छ। महानगरपालिकाले हिजो शनिबार एक सूचना प्रकाशित गरी 241 जना नगर प्रहरी जवान र 17 जना नगर प्रहरी कार्यालय सहयोगी माग गरेको छ। नेपाल प्रहरी र सशस्त्र प्रहरी बलको भर्ना छनौटको क्रममा वैकल्पिक सूचीमा समावेश भएकाहरूलाई महानगरपालिकाले दरखास्त दिन आग्रह गरेको छ। 7 दिनभित्र आफ्नो वैकल्पिक दर्ता नम्बर र नागरिकताको प्रमाणपत्र सहित दरखास्त पेश गर्न महानगरपालिकाले सूचना जारी गरेको छ। ग्यार्सा गुम्बा टिप्न गएका दुईजनाको लेक लागेर मृत्यु भएको छ। पाटन ठुलो कोइकीमा लेक लागेर बिरामी परेपछि उपचारको लागि मुगु गाउँ ल्याइएका छायानाथ रारा नगरपालिका 12 शोभा गाउँका 29 वर्षीय मानबहादुर बुढा र सोही नगरपालिकाको कम्फा गाउँका शोभान बुढाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय मुगुका प्रहरी नायब उपरीक्षक वीरेन्द्र थापाले जानकारी दिएका छन्। सिकिस्त बिरामी भएका कम्फा गाउँका राजबहादुर सावतलाई उपचारको निम्ति मुगु पाटनबाट मुगु गाउँतर्फ ल्याइएको प्रणव थापाले जानकारी दिएका छन्। गत वर्ष यार्सा टिप्न पाटन पुगेका 3 जनाको हिउँ पहिरोमा परेर र एकजनाको लडेर मृत्यु भएको थियो। मुगुका 24 भन्दा बढी क्षेत्रमा यार्सा सङ्कलन गर्न मुगुम कार्मारोङ गाउँपालिकाले गत वैशाख 25 गतेबाट प्रवेश खुल्ला गरेको छ। सिन्धुपाल्चोकमा जुवातास खेलिरहेको अवस्थामा प्रहरीले 9 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा साँगाचोक गढी नगरपालिका 5 धाउचेका दावा तमाङ लगायतका व्यक्ति रहेका छन्। दावाको घरमा जुवातास खेलिरहेको अवस्थामा उनीहरूलाई पक्राउ गरिएको प्रहरी प्रधान कार्यालयले जानकारी गराएको छ। उनीहरूको साथबाट प्रहरीले नगद 20,380 रुपियाँ र 3 बुक तास बरामद गरेको छ। जल तथा मौसम विज्ञान विभागले यस वर्षको मनसुन भारतको उत्तर पूर्वी भूभाग बंगलादेश भुटान हुँदै भारतको सिक्किमसम्म आइपुगेको जानकारी दिएको छ। विभागले शनिबार मनसुन आगमन अनुगमन बुलेटिन प्रकाशन गर्दै नेपालको पूर्वी भूभागमा मनसुन भित्रन अझै केही दिन लाग्ने देखाएको छ। नेपालको पूर्वी भूभागमा मनसुन आगमन हुने सरदर मिति जुन 13 रहेको बताइएको छ। यस वर्षको मनसुनी प्रणालीलाई मौसम पूर्वानुमान महाशाखाले निरन्तर अनुगमन गरिरहेको तथा सोही अनुसार नियमित रूपमा अद्यावधिक गरिने विभागको उक्त सूचनामा जनाइएको छ। देशका विभिन्न स्थानमा डुबेर 5 जनाको मृत्यु भएको छ। प्रहरीका अनुसार नवलपरासी पश्चिमको सुस्ता गाउँपालिका 5 स्थित नारायणी नदीमा माछा मार्ने क्रममा डुबेर सोही गाउँपालिका 5 सेमरी बस्ने 40 वर्षीय विजय लोनियाको मृत्यु भएको छ। सुस्ता गाउँपालिका 5 स्थित नारायणी नदीमा डुबेर सोही ठाउँ बस्ने महनब लोनियाका छोरा 11 वर्षीय उमेश लोनियाको हिजो शनिबार मृत्यु भएको हो। यस्तै सङ्खुवा सभाको 5 खपन नगरपालिका 9 बस्ने सुरेन कुमार राईका छोरा 10 वर्षीय सुजल राईको सोही ठाउँ स्थित अँधेरी खोलामा पौडी खेल्ने क्रममा डुबेर मृत्यु भएको छ। उता रूपन्देहीको बुटोल उपमहानगरपालिका 1 जितगढी किल्ला पछाडि रहेको तिनाउ नदीमा डुबेर सोही उपमहानगरपालिका 6 इट्टा भट्टी बस्ने पाल्पा घर भएका महेन्द्र सुनारका छोरा 8 वर्षीय राजविकको मृत्यु भएको छ। यसैगरी मोरङको रतुवामाई नगरपालिका 5 चटपटे चोक बस्ने देवनारायण पण्डितकी छोरी 3 वर्षीय दीक्षा पण्डितको सोही ठाउँ स्थित पानी जमेको खाल्टोमा डुबेर शनिबार मृत्यु भएको छ। डुबेर अशक्त भएकी उनको रङ्गेली अस्पतालमा उपचारकै क्रममा ज्यान गएको हो। पश्चिम नवलपरासीको पालही नन्दन गाउँपालिका र सुकुम्बासी आयोगले भूमिहीन दलितलाई जग्गा नदिएपछि उनीहरू सडकमा बस्न बाध्य भएका छन्। भूमिहीन दलितलाई कानुन बमोजिम सरकारले एकपटक जमिन उपलब्ध गराउने संविधानमा व्यवस्था रहे पनि गाउँपालिका र आयोगले भूमिहीन दलितलाई आवासको लागि जग्गा उपलब्ध नगराउँदा सडकमा फुसको छाप्रो बनाएर बस्न बाध्य भएका छन्। आयोग र गाउँपालिकामा आवासको लागि पटक पटक फारम भरे पनि जमिन नपाएको स्थानीयको गुनासो रहेको छ। स्थानीयका अनुसार पुस्तौंदेखि सडकमा छाप्रो बनाएर बस्दै आएकोमा गत वर्ष सडक स्तर उन्नति गर्दा घर भत्काइदिएको हो। आवासको लागि जमिन उपलब्ध गराइदिन पालिका वडा कार्यालय र आयोगसँग आग्रह गरिरहेको भन्दै अहिलेसम्म कुनै सुनवाई नभएको पीडितको गुनासो रहेको छ।
भारतमा भएको बंगलादेशी सांसद अनवरुल अजिम अनारको हत्या प्रकरणका केही सशंकित व्यक्ति नेपालमा रहेको स्रोतको दाबी रहेको छ। उनको हत्यामा केही व्यक्तिहरू भारतमै पक्राउ परेको भए पनि केही व्यक्ति नेपालमा रहेको भारतीय गुप्तचर संस्थाहरूले जनाएका छन्। बंगलादेशी सांसदको हत्यासँग जोडिएका एक नागरिक नेपालमा रहेको पत्ता लागेको भन्दै भारतीय प्रहरीले नेपाल प्रहरीसँग उनको खोजबिनको लागि समन्वय गरिरहेको छ। नेपाल प्रहरीका एक उच्च अधिकारीका अनुसार यो विषयमा प्रहरी सचेत रहेको बताएका छन्। दुगड ग्रुपको लापरवाहीको कारण तामाकोशी नदी 3 घण्टा भन्दा बढी थुनिएको खुलेको छ। दुगड ग्रुपको स्वामित्वमा रहेको नासा हाइड्रो पावरले दोलखाको बिगु गाउँपालिका स्थित ल्याप्चे खोलामा निर्माण गर्न लागेको हाइड्रो पावरका लागि अनावश्यक रूपमा पहरो विस्फोट गराउँदा सुक्खा पहिरो गएको बताइएको छ। उक्त पहिरोको कारण तल्लो तटीय क्षेत्रका स्थानीय चिन्तित भएका छन्। शुक्रबार बिहान 11 बजे गएको उक्त पहिरोको कारण तामाकोशी नदी थुनिएको थियो। पहिरोको सतह भन्दा माथि पानी पुगेपछि करिब 3 घण्टापछि नदी बिस्तारै खुल्ला भएको जिल्ला प्रहरी कार्यालयका डीएसपी युवराज खड्काले जानकारी दिएका छन्। यो पहिरोले कुनै मानवीय क्षति भने नभएको उनको भनाई रहेको छ। उक्त हाइड्रो पावरले परियोजना स्थलसम्म पुग्न पहुँच मार्ग निर्माणको काम गरिरहेको छ। उक्त मार्ग निर्माणको लागि अनावश्यक ठाउँमा पनि विस्फोट गराइएको स्थानीयवासीको आरोप रहेको छ। विस्फोटको कारण सुक्खा समयमा नै पहिरो जाने स्थितिमा मनसुन सुरु भएपछि के होला भनेर स्थानीयवासीहरू आत्तिएका छन्। हुम्लाको सदरमुकाम सिमकोटमा पहिलो पटक बस पुगेको छ। चीनको बाटो भएर एक वर्ष अगाडि हिल्सा पुगेको बस हिल्सा सिमकोट सडकको च्या छहरा खण्डमा सडक चौडा भएसँगै पहिलो पटक हुम्ला सदरमुकाम सिमकोट पुगेको हो। सिमकोटबाट हिल्सा र खार्पुको लागि सञ्चालन हुने बसले खार्पुनाथ गाउँपालिका 5 को खार्पुबाट सिमकोट आउने बिरामीहरूलाई निशुल्क सेवा दिने भएको छ। राष्ट्रिय सडक सञ्जालमा नजोडिएको हुम्लाको सदरमुकाम सिमकोटमा चीनको बाटो हुँदै बस पुर्याइएको छ। देशका 77 जिल्ला मध्ये हालसम्म सडक सञ्जालले नछोएको एकमात्र जिल्ला सदरमुकाम हुम्लाको सिमकोट हो। यात्रुलाई सेवा दिन पहिलो पटक सदरमुकाम सिमकोटमा बस पुर्याइएको व्यवसायी विजय लामाले जानकारी दिएका छन्। व्यवसायी लामाले नेपालबाट बस ल्याउन सम्भव नभएपछि चीनको बाटो प्रयोग गरेर एक वर्ष अघि दुईवटा बस हिल्सा पुर्याएका थिए। सिमकोटसम्म राष्ट्रिय सडक सञ्जाल नपुगे पनि उत्तरतिरबाट जिल्ला सदरमुकाम जोडिएकाले चीनको बाटो हुँदै बस सिमकोट पुर्याइएको लामाले जानकारी दिएका छन्। पानी परेसँगै देशभर थोरै तापक्रम घटेको छ। शुक्रबारको तुलनामा शनिबार तापक्रम घटेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आकाशमा बादल र वर्षाले तापक्रम केही घटेको छ। तत्काल तापक्रम धेरै बढ्ने सम्भावना नरहेको मौसमविदले बताएका छन्। तराईमा पनि अब तापक्रम 40 डिग्री सेल्सियसको आसपासमा रहने अनुमान गरिएको छ। तत्काल तापक्रम बढ्ने जस्तो स्थिति रहेको छैन। 42-43 अब पुग्ने जस्तो अहिले अवस्था रहेको छैन। यही वैशाख 17 गते कैलालीको टिकापुरमा 45.2 डिग्री सेल्सियस तापक्रम मापन गरिएको थियो। त्यो नै यो वर्ष नेपालभित्र मापन गरिएको अहिलेसम्मकै उच्च तापक्रम भएको मौसमविद लामिछानेले बताएका छन्। सोही दिन कैलालीको धनगढीमा अधिकतम तापक्रम 44 डिग्री भन्दा केही माथि र बाँकेको नेपालगञ्जमा 44.2 डिग्री सेल्सियस मापन गरिएको उनले बताएका छन्। अहिलेको अवस्था अनुसार अब त्यति तापक्रम पुग्ने सम्भावना नदेखिएको उनले स्पष्ट पारेका छन्। भारतीय राष्ट्रिय कंग्रेसका सभापति मल्लिकार्जुन खर्गेले विपक्षी इन्डिया गठबन्धनले 295 सिट जित्ने दावी गरेका छन्। यदि उनले भने जस्तो चुनावी परिणाम आएमा विपक्षी गठबन्धनले बहुमत पार गर्ने दृश्य देखिन्छ, जुन मोदी पुनः प्रधानमन्त्रीमा दोहोरिने भारतीय जनता पार्टी भाजपाको दावीको विपरीत हुनेछ। 40 दल मिलेर बनेको विपक्षी गठबन्धनले 295 सिट जित्नु भनेको बहुमत आउनु हो। 543 सिट भएको भारतीय लोकसभा जुन नेपालको प्रतिनिधि सभा जस्तै रहेको छ, त्यसको सामान्य बहुमत 272 सिट रहेको छ। 7 चरणमा भएको भारतीय लोकसभाको हिजो शनिबार अन्तिम चुनाव भएको थियो। पहिलो चरणको चुनाव अप्रिल 19 मा भएको थियो। दोस्रो चरणको अप्रिल 26 तथा तेस्रो र चौथो चरणको क्रमशः मे 7 र 13 मा भएको थियो। यस्तै पाँचौं छैटौं चरणको मतदान भने क्रमशः मे 20 र 25 मा भएको थियो।
ठट्टा गरेर कर्मचारीहरूलाई राइफल ताक्ने एक बेलायती राजदूत बर्खास्त भएका छन्। जर्मनीको विश्व च्यानल DW का अनुसार मेक्सिको लागि राजदूत भएका बेलायती कूटनीतिज्ञ जोन बेन्जामिन बर्खास्त भएका हुन्। गत अप्रिलमा भएको घटना सामाजिक सञ्जालमा धेरै भाइरल भएको थियो, धेरै आलोचना पनि भएको थियो। उनको उत्तर मेक्सिको प्रान्त दुराङ्गोको यात्राको क्रममा उक्त भिडियो खिचिएको बताइएको छ। बेलायत सरकारले उनलाई बर्खास्त गरेको सार्वजनिक गरेको छैन, तर सरकारी वेबसाइटमा उनी सन् 2021 देखि सन् 2024 सम्म मेक्सिको राजदूत थिए भनेर लेखेपछि यो कुरा सतहमा आएको DW उल्लेख गरेको छ। मेक्सिको राजदूत हुनु अगाडि उनले चिली, घाना, टर्की, इन्डोनेसिया र अमेरिकामा काम गरेका थिए। यमनमा अमेरिका र बेलायतले हालै गरेको घातक आक्रमणको जवाफमा हुथी समूहले लाल सागरमा अमेरिकाको जहाजमा मिसाइल प्रहार गरेको छ। यमनको होदेइदाह प्रान्तमा अमेरिका र बेलायतको संयुक्त आक्रमणमा कम्तीमा 16 जनाको मृत्यु भएको समूहको दावीपछि हुथी सैन्य प्रवक्ता सारीले शुक्रबार जहाजमा आक्रमणको घोषणा गरेका थिए। हुथी नियन्त्रित च्यानल अल मासिराह टेलिभिजनले बिहिबारको आक्रमणको नतिजा खुलासा गर्दै होदेइदाहमा घाइते नागरिकको उपचार भइरहेको फुटेज प्रसारण गरेको थियो। उक्त आक्रमणमा कम्तीमा 42 जना घाइते भएको बताइएको छ। अमेरिकी बेलायती आक्रमणले हामीलाई प्यालेस्टाइनको समर्थनमा हाम्रो सैन्य कारबाही जारी राख्न कसैले रोक्दैन, विद्रोहीको बढ्दो तनावको सामना गर्नुपर्नेछ। बेलायती प्रधानमन्त्री ऋषि सुनकले आक्रमणलाई हुथी विरुद्धको आत्मरक्षाको एक रूप रहेको बताएका छन्। अफगानिस्तानको पूर्वी नंगरहार प्रान्तमा शनिबार नदी पार गर्ने क्रममा डुङ्गा डुब्दा 20 जनाको मृत्यु भएको प्रान्तीय अधिकारीहरूले बताएका छन्। पूर्वी नंगरहारको मोमन्डदारा जिल्लाको बसाबुल क्षेत्रमा शनिबार महिला तथा बालबालिका बोकेको डुङ्गा नदीमा डुबेको प्रान्तको सूचना विभागका प्रमुख कुराइसीले सामाजिक सञ्जाल एक्सको एक पोस्टमा सार्वजनिक गरेका छन्। अधिकारीका अनुसार दुर्घटनामा परेका 5 जना बाँचेका छन् भने दुर्घटनाको कारणबारे अनुसन्धान भइरहेको छ। कम्तीमा 5वटा शव निकालिएको तथा अरूलाई खोज्ने प्रयास भइरहेको पनि प्रान्तीय सरकारी अधिकारीले बताएका छन्। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले शनिबार गाजा युद्ध अन्त्य गर्न अमेरिकी राष्ट्रपति जो बाइडेनको प्रस्तुतिपछि द्वन्द्वको एक हिस्साको रूपमा हमासको विनाश नभएसम्म युद्धको अन्त्य नहुने दावी गरेका छन्। युद्धको अन्त्यको लागि इजरायलको अवस्था परिवर्तन नभएको जनाउँदै इजरायली नेताले हमासको विनाशले सबै बन्धकलाई मुक्त गर्ने र इजरायललाई खतरा नभएको सुनिश्चित गर्ने विज्ञप्ति मार्फत जनाएका छन्। प्रस्ताव अन्तर्गत इजरायलले स्थायी युद्धविराम लागू गर्नु अघि यी शर्तहरू पूरा गर्नुपर्नेमा जोड दिएको छ। यी शर्त पूरा हुनु अघि इजरायल स्थायी युद्धविराममा सहमत नहुने धारणा नेतान्याहुले उल्लेख गरेका छन्। शनिबार बाइडेनले इजरायललाई गाजामा पूर्ण युद्धविरामको लागि नयाँ रोडम्याप प्रस्ताव गरिएको बताए। उनले युद्धविराम 3 चरणको प्रस्तावमा रहेको छ। हप्तादेखि गाजाको सबै क्षेत्रबाट इजरायली सेना फिर्ता हुने बताएका छन्। युद्धको अन्त्यसँगै सयौं प्यालेस्टाइनी कैदीको रिहाईको बदलामा महिला, वृद्ध वृद्ध, घाइते लगायत धेरै बन्धकको रिहाई हुने बाइडेनले उल्लेख गरेका छन्। इजरायल र प्यालेस्टाइनीले स्थायी युद्धविरामको लागि 6 हप्तामा वार्ता गर्ने र वार्ताको क्रममा युद्धविराम जारी रहने बाइडेनले जनाएका छन्। हमासले बाइडेनले बताएको योजनालाई सकारात्मक रूपमा लिएको बताएको छ। इजरायलले गाजा पट्टीमा गरेको सैन्य कारबाहीमा मारिएका प्यालेस्टाइनी नागरिकहरूको सम्झनामा शनिबार साँझ काठमाडौँमा दीप प्रज्वलन गरिएको छ। माइतीघर मण्डलामा गरिएको प्रदर्शनमा उनीहरूले गाजामा भइरहेको नरसंहार अन्त्य गर्न समेत माग गरेका छन्। गत अक्टोबरमा हमास लडाकुहरूले सीमा पार गरेर इजरायलमा आक्रमण गरेका थिए, जसमा 1200 मानिस मारिएका थिए। त्यसमा केही नेपालीहरू पनि रहेका छन्, जसमध्ये विपिन जोशी अझै पनि हमासको नियन्त्रणमा रहेको बताउँदै आइएको छ। उनीहरूले गाजामा 252 जना मानिसहरूलाई बन्धक बनाएका थिए। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।